गेम अब ओभरअल भन्नुपर्दाखेरि चाहिँ अलिकति सेकेन्ड हाफको हामीले जुन गोल खाइसकेपछिको रिदम चाहिँ अलिकति हाम्रो बल पोजिसनमा चाहिँ हामी अलिकति चुक्यौँ जस्तो चाहिँ लाग्छ सेकेन्ड हाफ चाहिँ, होइन। नत्रै अब पाएको चान्सेसहरू चाहिँ अझै क्रिएट भएको भए चाहिँ सुरुको जुन दुईवटा चान्स ओपनली किपर र 1v1 थियो, होइन, किपर र स्ट्राइकरको थियो, त्यो चान्सेस चाहिँ हामीले क्रिएट गरेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, होइन। अब अझै केटीहरूको चाहिँ लेडिजहरूलाई चाहिँ अझै त्यसले गर्दा मोरल अझै हुन्थ्यो जस्तो लाग्थ्यो, तर त्यो चान्सेस हुन सकेन। त्यसले गर्दा पनि पछि चाहिँ जो अलिकति त्यसले गर्दा पनि अलिकति घाटा भयो जस्तो लाग्छ। तर सेकेन्ड हाफ चाहिँ अलिकति हाम्रो बहिनीहरू चाहिँ अलिक थाके थाके जस्तो चाहिँ फिल हो मलाई, मैले पनि गरेको थिएँ। अब नेक्स्ट टाइम अझै त्यसलाई सुधार गर्दै अगाडि बढ्नेछु भन्ने छ।
अब च्याम्पियन बन्ने बाटो चाहिँ तपाईँले आफ्नो क्लियर देखिरहनु भएको छ कि छैन? कस्तो हुन्छ अगाडिको यात्रा?
अब हामीले च्याम्पियन हेर्ने भनेको अब सशस्त्रको म्याचलाई हेर्नुपर्छ, होइन। सशस्त्रको म्याचलाई हेर्नै पर्ने भयो अब चाहिँ, किनभने अब सशस्त्रले हरेक म्याच जित्दै गयो भने त हामी च्याम्पियन बन्ने त आशा अलिकति कम हुँदै गयो, होइन। किनभने हामीसँग ऊ पनि ड्र भएको छ, आर्मी पनि ड्र भयो, त्यसले गर्दा चाहिँ हो। अब यसरी नै अब जित्दै गयो भने त च्याम्पियनको दावेदारमा चाहिँ गइरहन्छ, तर अब हामीले हेर्नुपर्ने चाहिँ सशस्त्रको म्याचलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
यसपालिको विभाग बाहेकका टिमहरू चाहिँ कस्ता देख्नु भएको छ तपाईँले?
अब ओभरअल यस्तो अस्ति पनि मैले यो कुरा भनेको थिएँ, होइन। अब विभाग बाहेकको जम्मा पाँच छवटा टिम चाहिँ अलिकति जस्तै अब विदेशी प्लेयर पनि हालेको भएर चाहिँ अलिकति राम्रो देखेको छ दुई तिनवटा क्लबको बाहेक चाहिँ। अनि पाँचवटा टिम चाहिँ अलिकति जस टप फाइभमा चाहिँ पर्छु भनेर चाहिँ खेलिरहेको जस्तो देखिन्छ। र अब विभागीयसँगको तुलना गर्ने हो भने त अब विभागको चाहिँ बाह्रै मासे ट्रेनिङ भएको कारणले गर्दाखेरि चाहिँ बाहिरको टिमलाई अलिकति इफोर्ट परे अलिकति गाह्रो भएको कि जस्तो चाहिँ फिल हुन्छ, होइन। तर ओभरअल जस धेरै पछि लेडिजको गेम भएको छ, त्यसले पनि एउटा उत्साह चाहिँ जगाएको छ भनौँ न यो वुमेन्स लिगले गर्दा चाहिँ।
सो कोच, लिड लिनुभएको थियो, होइन? लिड लिइसकेपछि चाहिँ तपाईँको प्लेयरले कन्ट्रोल गुमाएको हो कि आर्मीले राम्रो खेलेको छ?
अब यो दुइटै उस्तै उस्तै जस्तो लाग्यो मलाई, होइन। अब हाम्रोले पनि अलिअलि कन्ट्रोल चाहिँ गुमाएकै फिल चाहिँ मैले गरेको। हामीले गोल हानिसकेपछि त ठिकै थियो, हामीले गोल खाइसकेपछि चाहिँ अलिकति हाम्रो बहिनीहरू चाहिँ अलिक नर्भस भएको हो कि अलिक थाकेको जस्तो हो कि, जुन मिड थर्ड र एट्याकिङ थर्डमा चाहिँ अलिकति त्यस्तो देखिरहेको थियो, होइन। त्यो भएर हो। अब डिफेन्सिभमा त हामी जस ठिकै थियो हाम्रो जस अब नेसनल प्लेयर पनि दुईजना नेसनल प्लेयरले नै अहिले त्यहाँ खेलिरहेको दुईजना नेसनल प्लेयर र एकजना किपर चाहिँ अलिकति अरू बहिनीहरू पनि इफोर्ट चाहिँ राम्रो छ, त्यही पनि उनीहरूले चाहिँ अरूभन्दा चाहिँ अलिकति इन्टेलिजेन्ट भएकोले गर्दा पनि हामीलाई चाहिँ त्यसले पनि प्लस पोइन्ट चाहिँ भइरहेछ भनौँ न, त्यसले गर्दा हो। अरू चाहिँ त्यस्तै हो।
सो लास्ट लास्टमा चाहिँ आर्मीले अझै बढी पोजिसन राखिरहेको थियो, अझै अट्याकिङ खेलिरहेको थियो। त्यो बेला चाहिँ ब्याक गोल कन्सिड हुन्छ कि भन्ने डर चाहिँ थियो कि थिएन त?
एकदम थियो। अब किनभने एकोहोरो थियो नि त गेम, होइन। उनीहरूले मात्रै चाहिँ गोल जब हामीले खाइसकेपछि चाहिँ त्यसपछि चाहिँ लगभग एकोहोरो गोल पोजिसन चाहिँ उनीहरूको मात्रै थियो, एट्याकमा एट्याक भइरहेको थियो। त्यसमा चाहिँ यसो अलिकति डर फिल चाहिँ भइरहेको थियो, गोल चाहिँ नखाओस् भन्ने चाहिँ फिल चाहिँ भइरहेको थियो त्यो चाहिँ।
पिचले गर्दाखेरि चाहिँ कतिको गाह्रो फिल भयो? किनभने यहाँनिर बल रोल पनि भइरहेको थिएन फर्स्टमा।
होइन, पिचले त्यति साह्रो इफेक्ट गर्दैन, किनभने हामी चाहिँ यो ग्राउन्डमा ग्रासमै ट्रेनिङ गरिरहेको भएर चाहिँ त्यति साह्रो झन् केटीहरूलाई त खेल्न मजा, होइन। अब ग्राउन्डमा आइसकेपछि त ग्रासमा आइसकेपछि खेल्न मजा आउनुपर्ने हो, होइन। अलिकति अब त्यो एन्फा र यसमा आउँदा चाहिँ अलिकति ठुलो यो यताको भएर चाहिँ अलिक थाके जस्तो चाहिँ फिल भएको चाहिँ हो, होइन। तर ग्रासले त्यति पिचले त्यति उयो चाहिँ असर चाहिँ नगर्ला।